नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको पहिलो कारोबारको दिनमा। र नेप्से आज दिनभरि साइडवेज खेल्दै लास्टमा 7.73 अङ्क बढेर 2796.43 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.27% बढेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से आज दिनभरि तपाईँको एकदम साइडवेज खेल्यो, एकदमै ड्राई छ भोल्युम पनि। 4 अर्ब 74 करोडको ट्रान्जेक्सन छ। सब इन्डेक्स हेर्नुभयो भने 5वटा सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ भने बाँकी तपाईँको पोजिटिभ भएर बन्द भएको छ। तर क्यान्डलले केही पनि सिग्नल दिएन, माथितिर जाने अथवा तलतिर आउने बोथ साइड सिग्नल नदिएको हुनाले इन्डेसिजन छ। आरएसआई 48.23 बिन्दुमा छ। म्याग्डीबाट चाहिँ तपाईँको सेल सिग्नल नै भ्यालिड छ र सबै कुरालाई हेर्दाखेरि भोल्युम ड्राई, क्यान्डल साइडवेज बस्दै गर्दा चाहिँ नेप्सेमा लगानीकर्ता चाहिँ पर्ख र हेरको अवस्थामा रहेको भन्ने कुरा चाहिँ इन्डिकेट गरिरहेको छ। आजको दिनमा पनि लगभग 4 दिन भइसकेको छ। 4 दिनको टाइम फ्रेममा तपाईँको नेप्सेले साइडवेज खेलिरहेछ, जुन चाहिँ कन्फर्मेसन कतै पनि दिएको छैन। अब यो जता तपाईँको र्याली क्लिक गर्छ यसले त्यही अनुसारको चाहिँ स्पिड आउन सक्छ। जुन चाहिँ रिसेन्टली जुन कुरा हामीले भनिरहेछौँ अथवा मेरो भिडियोमा जुन कुरा तपाईँहरूले पाइराख्नु भएको थियो योभन्दा अगाडि, स्टिल भ्यालिड त्यही कुरा छ। जुन चाहिँ तपाईँको रिसेन्ट लो, यो क्यान्डलको लो 2762 ब्रेक गर्यो भने तल आउने भयो 2670को रेन्जतिर र माथि जान्छ भने तपाईँको यही क्यान्डलको हाई 2820 भन्दा माथि क्लोजिङ हुनु पर्यो र टार्गेट पहिलो चाहिँ तपाईँले 2846लाई लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट 2879लाई लिन सक्नुभयो भने थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 3000 आसपास 2969.50 बिन्दु रहनेछ। अब त्यो तल र माथिको पोइन्ट भन्दा पनि अहिलेलाई तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दा इम्पोर्टेन्टली यो जुन क्यान्डल तपाईँको 4 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ, जबसम्म यसले यो क्यान्डलको हाई लो ब्रेक गर्दैन तबसम्म चाहिँ फर्दर प्रोसेस अथवा फर्दर मुभ कता जाने भनेर इन्डिकेट गरेको छैन। अब जता गए पनि स्पिड धेरै हुनसक्छ, माथि गए पनि तपाईँको स्पिड धेरै हुनसक्छ भने तल आयो भने पनि स्पिड धेरै हुनसक्छ मेरो साइडबाट। र आज पनि नेप्से साइडवेज नै छ, अरू खासै त्यस्तो केही पनि देखिँदैन। र नेपाल स्टक एक्सचेन्जमा आज टर्नओभरमा टप रहेको कम्पनी छ आरएसएमएल, भोल्युममा टप एनएमबी HF2 mutual fund र ट्रान्जेक्सनमा टप पिसिआइएल रिसेन्टली खुलेको पाल्पा सिमेन्ट परेको छ आजको दिनमा। र सब इन्डेक्समा हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावर पनि नेप्से जस्तै साइडवेज बस्यो, भोल्युम ड्राई हुँदै गएको छ। यसमा पनि 1 अर्ब 96 करोडको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज तपाईँको म्याग्डीबाट सेल सिग्नल दियो भने आरएसआई 54.84 बिन्दुमा छ। नयाँ कम्पनी र पुरानो तपाईँको जुन यो राइट सेयर आएको अथवा राइट सेयर आउने कम्पनीहरू चाहिँ अलिकति टर्नओभरमा आएको जस्तो देखियो हाइड्रो पावरमा। र हाइड्रो पावर सब इन्डेक्स पनि ठ्याक्कै नेप्से जस्तै सिनेरियो बनेको छ, जुन 3-4 दिन अगाडि यसमा पनि एउटा डोजी क्यान्डल फर्मेसन भएको थियो, त्यही क्यान्डलको पेरिफेरीमा घुमेर बसेको छ। यो क्यान्डलको हाईलाई पनि ब्रेक गरेको छैन, यो क्यान्डलको लोलाई पनि ब्रेक गरेको छैन हाइड्रो पावर सब इन्डेक्सले पनि। र यो पनि साइडवेज नै देखिन्छ। अब जुन तपाईँको ब्रेक गर्यो भने त्यसपछि फर्दर अगाडि तल माथि जानेछ, जुन हिजो अस्तिकै कुरा भ्यालिड छ, त्यसैले यसमा मैले देखाउन चाहिनँ। अर्को सब इन्डेक्स रह्यो तपाईँको manufacturing and processing sub index, जुन रिसेन्टली नयाँ खुलेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनीले तान्न मद्दत गरेको छ। 69 करोड 55 लाखको टर्नओभर रहेको छ। आरएसआई 77.28 बिन्दुमा छ भने म्याग्डीबाट तपाईँको सेल सिग्नल भ्यालिड छ, तर बाई सिग्नल बन्न लागेको जस्तो देखिन्छ र यसले फेरि आजको दिनमा नयाँ अल टाइम हाई ब्रेक गर्दै नयाँ रेकर्ड बनाएको छ। र नयाँ कम्पनी चलेसँगै यसमा जति पनि रिसेन्टली खुलेका आइपिओहरू थियो एक वर्ष अगाडिको टाइम फ्रेमदेखि, त्यो कम्पनीहरू चाहिँ फेरि चल्न स्टार्ट गरे जस्तो देखिन्छ। र म्यानुफ्याक्चरिङ प्रोसेसिङ एन्ड सब इन्डेक्समा तपाईँको यो बढ्दै गर्दा प्रफिट बुकिङ पनि हुँदै हुँदै गएको जस्तो देखिन्छ र यसले यो हाईभन्दा माथि क्लोजिङ दिइसकेको छ र यसले नयाँ हाई लगाउँदै गर्दा अबको दिनमा कतिसम्म पुग्न सक्छ भनेर हामी हेर्दै गर्दा चाहिँ करेक्सन आयो भने रिसेन्ट लोसम्म आउने देखियो, जुन रह्यो तपाईँको 11,398। माथि जान्छ भने चाहिँ तपाईँको 12,248 पहिलो टार्गेट अब माथि जाँदै गर्दा भोलिको दिनदेखि, र त्यसपछि पनि अझै बिट गरेर माथि सस्टेन हुन सफल हुन्छ भने चाहिँ 12,755सम्म जाने देखियो manufacturing and processing sub index. अर्को रह्यो तपाईँको finance index. Finance index sideways छ, भोल्युम पनि ड्राई हुँदै गइरहेको छ। 7 करोड 81 लाखको transaction, indicator wise sideways, candle पनि साइडवेज र क्यान्डल तपाईँको अलिकति रोकिन घटनलाई चाहिँ रोकिएको हो कि जस्तो सिनेरियो बनेको छ, जुन तपाईँको यही पेरिफेरीमा फेरि एकचोटि आउन सक्छ। मोमेन्टम स्ट्रङ हुनको लागि रिसेन्ट हाई ब्रेक गर्नु पर्यो, जुन टार्गेट पहिलो भन्दा पनि हुन्छ अबको दिनमा 2450 र रिसेन्टली बनेको क्यान्डलको लो 2375देखि 2333को जोनमा एकचोटि फेरि रिट्र्याप हुनसक्छ अथवा भएन भने पनि यहीँबाट बिस्तारै माथि जान सक्छ, तर 2450 भन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो अबको दिनमा। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफको पनि भोल्युम एकदमै ड्राई, 3 अर्ब 36 करोडको ट्रान्जेक्सन छ। Indicator wise completely sideways, candle पनि साइडवेज नै छ र यसमा पनि फर्दर कुनै पनि डिसिजन दिएको देखिँदैन र तल नै आउने सम्भावना प्रबल। माथि जानको लागि यसले पनि अब रिसेन्ट हाई ब्रेक गर्नु पर्यो, जुन 11,165 पहिलो टार्गेट। तल आउँछ भने यसले 10,733सम्म आउने देखियो, सायद भोलिको दिनमा आउन सक्छ र यसलाई एकचोटि ब्रेक गरेपछि मात्रै यसमा पनि ठुलो मुभ आउन सक्छ। अदरवाइज यसमा पनि तपाईँको जुन यो 4 दिन रिसेन्टली नेप्से साइडवेज बसे जस्तो बसेको छ यो सब इन्डेक्स पनि, र फेरि पनि केही दिन साइडवेज बस्न सक्ने सम्भावना देखियो यदि ब्रेक नगरेको खण्डमा। अर्को रह्यो तपाईँको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स आज झिनो बढेको छ र ब्याङ्किङ इन्डेक्स झिनो बढ्दै गर्दा यही ब्याङ्किङ इन्डेक्सले चाहिँ नेप्सेलाई तान्ने जस्तो देखियो। आरएसआई 48.54 बिन्दुमा छ, म्याग्डीबाट सेल सिग्नल, भोल्युम 35 करोड 43 लाखको ट्रान्जेक्सन छ, क्यान्डल चाहिँ कम्प्लिटली साइडवेज छ। 4 दिनदेखि एउटै जोनमा रिट्र्याप भएर बसेको छ क्यान्डल चाहिँ, जुन चाहिँ तपाईँको 1432देखि यही हाईलाई ब्रेक गर्न सकेको छैन, 1442। यो दुइटै पोइन्टलाई ब्रेक नगरेसम्म यो पनि साइडवेज नै छ। तलतिर आउँछ भने आउने पोइन्ट पनि छ, माथि जान्छ भने जाने पोइन्ट पनि छ, तर कन्फर्मेसन क्लियर कतै पनि नदिएको हुनाले यही बक्साको पेरिफेरीमा चाहिँ इम्पोर्टेन्ट रहन गयो अबको दिनमा पनि। जबसम्म ब्रेक गर्दैन तबसम्म मुभ आउँदैन, साइडवेज नै बस्ने चान्सेस हाई। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ करेक्सन आउँछ भने बाइङ नै खोज्न सक्नुहुन्छ। अर्को रहेको छ hotel and tourism sub index, 17 crore 8 लाखको भोल्युम रहेको छ। इन्डिकेटर वाइज म्याग्डीबाट बाई सिग्नल पनि छ र आरएसआई 62.08 बिन्दुमा छ। आज लास्ट मिनटमा चाहिँ सिटी होटल सर्किट लागेसँगै यो रिब्याक भयो जस्तो सिग्नल चाहिँ दियो यसले, तर यो लास्ट मिनटमा सर्किट लाएर बन्द भएको कम्पनी चाहिँ तपाईँको दिगो हुँदैन, जुन चाहिँ भोलि करेक्सन आउने चान्सेस हाई रहन जान्छ। त्यसैले तल आउँछ भने 8000सम्म आउन पायो र माथि जान्छ भने टार्गेट चाहिँ तपाईँको 8570 रहनेछ hotel and tourism sub index. अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा पनि यो झापा तपाईँको एकदम फ्लक्चुएसन भइरहेछ, दिनभरि तपाईँको तल बसिरहेको थियो, लास्टमा 9% चान्चुन बढेर तानिएर बन्द भएको छ। Indicator wise completely sideways. Other index volume 21 करोडको transaction भएको छ, 21 करोड 5 लाखको र रिसेन्ट लो जुन 2004को लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको मुभमेन्ट आउँदैन भन्दै गर्दा त्यो लोलाई पनि ब्रेक गरेर आज लो 1999सम्म जाँदै 2003मा चाहिँ क्लोजिङ दिएको छ। यसलाई अब विकलीबाट हेरौँ हामी। अब यो सब इन्डेक्स तपाईँको विकलीबाट हेर्दै गर्दा चाहिँ टेक्निकल्ली तपाईँको सपोर्ट जोन भनेर चाहिँ यसको अलिक तल देखिन्छ, जुन चाहिँ 1886देखि 1968 छ। सायद यो पोइन्टसम्म आउन पनि सक्यो, अथवा नआइकन आजको दिनमा तपाईँको अब साइडवेज क्यान्डल बनाएको छ, रोकिन पुगेको हो कि जस्तो सिनेरियो पनि बनेको छ, यहीँबाट पनि घुम्न सक्छ, तर यो जोनमा पनि ट्र्याप हुन आउन सक्छ अबको दिनमा 1886देखि 1968। र अदर इन्डेक्स तपाईँको मुभ आउनको लागि टार्गेट पहिलो चाहिँ 2078 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ तपाईँको रिसेन्ट हाई 2190 हुनेछ र 2190 ब्रेक गरेर रिकरेक्सन आयो भने मात्रै तपाईँको बल्ल अदर इन्डेक्स बिस्तारै मुभ आउन सक्छ। त्यसैले अदर इन्डेक्समा चाहिँ टाइम लाग्न सक्छ, जुन चाहिँ यो बजारको काण्डले गर्दाखेरि। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको भोल्युम आजको दिनमा 11 करोड 48 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज साइडवेज, क्यान्डल पनि तपाईँको साइडवेज नै छ र रिसेन्टली 4 दिनदेखि यो पनि एउटै जोनमा ट्र्याप भए जस्तो देखिन्छ, जुन चाहिँ यो लोलाई यसले सारेको सारै छ। अब यसमा पनि स्ट्रङ मुभ आएको छैन, माथि जान्छ भने 12,725 ब्रेक गरेर क्यान्डल सस्टेन हुनु पर्यो। टार्गेट पहिलो 13,027 रहनेछ, होइन भने एकचोटि फेरि यो रिसेन्ट लो 12,393 चाहिँ ब्रेक गरिदिएर आयो भने एउटा मुभ आउन सक्छ लाइफ इन्सुरेन्समा। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट सब इन्डेक्स, भोल्युम 16 करोड 21 लाखको छ भने इन्डिकेटर वाइज साइडवेज छ, क्यान्डल पनि तपाईँको साइडवेज नै छ र यो पनि अरू सब इन्डेक्स जस्तै माथि जाने सम्भावना कम, तल आउने सम्भावना प्रबल नै देखिन्छ र माथि जान्छ भने टार्गेट 105.72 रहनेछ, 102.10 बिन्दुसम्म आउन सक्यो अहिलेको प्राइस पोइन्टबाट। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्टमा चाहिँ पुरानो कम्पनीहरू सलबलाउन थालेको छ आजको दिनमा। भोल्युम 35 करोड 83 लाखको छ भने आरएसआई 52.27 बिन्दुमा छ। म्याग्डीबाट चाहिँ बाई सिग्नल बन्न लागेको छ। लास्ट मिनटमा पुरानो पाँचवटा कम्पनी, चार पाँचवटा कम्पनी चाहिँ चलेको जस्तो देखिन्छ, जुन चाहिँ पम्प एन्ड डम्प हुनसक्छ अथवा मुभ आउन पनि सक्छ। टार्गेट पहिलो तपाईँको 6094 रहनेछ अथवा 6094लाई मजाले ब्रेक गरेर फेरि रिकरेक्सन आउँछ अथवा कन्टिन्यू माथि गए पनि सेकेन्ड टार्गेट चाहिँ 6527 रहनेछ। तल आउँछ भने चाहिँ यो 5900को जोनलाई यसले धेरैचोटि मिटिगेसन गरिसकेको हुनाले सायद ब्याक हुनसक्छ।
तल आयो भने 5690सम्म आउन पायो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जुन चाहिँ पुरानो कम्पनी, चारवटा कम्पनी चलेको देखिन्छ आजको दिनमा, तर यो दिगो हुने सम्भावना कम देख्छु म चाहिँ। खेलाडीले आफ्नो कित्ता बेचेर निस्किन खोजे जस्तो सिनेरियो बन्दैछ है, त्यसैले जोगिनु होला प्लेयर लागेको स्टकबाट, जुन चाहिँ प्राइस पनि एकदम हाई रहेको छ डेभलपमेन्टमा। माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको 15 करोडको ट्रान्जेक्सन छ आजको दिनमा। क्यान्डल तपाईँको साइडवेज छ, इन्डिकेटर वाइज पनि साइडवेज छ र यो पनि खासै त्यस्तो केही देखिएन र यसमा पनि तपाईँको भन्नुपर्ने कुरो केही रहेन, साइडवेजको साइडवेज नै देखिन्छ। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, रिसेन्टली धेरै टाइमदेखि साइडवेज, फेरि पनि साइडवेज, भोल्युम 27 करोडको ट्रान्जेक्सन हुँदै गर्दा यो इन्डेक्स साइडवेज नै देखिन्छ। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु मैले नयाँ रिसेन्टली खुलेको IPO SOHL Solu hydro power limited. आजको दिनमा 2,94,961 कित्ता कारोबार भएको देखिन्छ भने आरएसआई 71.12 बिन्दुमा छ, म्याकडी तपाईँको बनिसकेको छैन डे टाइम फ्रेममा। र यो सोइल तपाईँको रिसेन्टली एउटा मुभ गयो, त्यसपछि करेक्सन आउँदै गर्दा तपाईँको यहाँ आइसकेपछि यसले भ्यालिड करेक्सन भनेर यहाँबाट चाहिँ रिटर्न ब्याक हुने सिग्नल दियो र यहाँबाट जाँदै गर्दा रिसेन्ट हाईलाई पनि मजाले ब्रेक गरेर सस्टेन भयो। तर रिसेन्ट हाईलाई ब्रेक गरिसकेपछि तपाईँको सस्टेन हुन सकेन। यो माथिकै क्यान्डलमा यहाँ तपाईँको सेलिङ देखिएसँगै 4 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ। र अबको दिनमा के देखिन्छ त भन्दा यो रिसेन्ट लो 762 ब्रेक नगरेसम्म तपाईँको माथि जान सक्यो। टार्गेट तपाईँले 875लाई नै लिन सक्नुहुन्छ। टार्गेट 875, 762 ब्रेक नगरेसम्म चाहिँ वेट गर्दा राम्रो। यदि 762 ब्रेक गरेर थोरै तल 735को रेन्जतिर आउँदा पनि यहाँ रिभर्सल हुने जस्तो सिग्नल बन्यो भने बाइङको लागि हेर्न सकियो। र भोलिको दिनमा कन्टिन्यू 875लाई ब्रेक गरेर माथि सस्टेन भएर जान्छ भने यसको टार्गेट कति रहनेछ? त्यसपछि रहनेछ 952 र त्यसलाई पनि ब्रेक गरेर सस्टेन हुन्छ भने 1050सम्म पनि जान सक्यो। तर फिबोनाचीको बेसिसमा हो, जुन कुरो बन्नको लागि तपाईँले सानो टाइम फ्रेममा हायर आएको सिग्नल बन्नु पर्यो, भोल्युम धेरै आउनु पर्यो, क्यान्डल राम्रो बन्नु पर्यो, बिस्तारै माथि जानु पर्यो र अबको दिनमा यसले 762 ब्रेक गर्नु भएन। र यो क्यान्डल तपाईँको 825 भन्दा माथि क्लोजिङ दिनु पर्यो, जुन चाहिँ सकेको छैन। यो 4 दिनदेखि एउटै रेन्जमा खेलेको खेलै छ, 816 भन्दा माथि बढी क्लोजिङ हुन सकेको छैन। त्यो रिजनले गर्दा पनि सायद तलतिर पनि आउने सम्भावना उत्तिकै रहन्छ, माथि जाने सम्भावना पनि उत्तिकै रहन्छ। र आजको नेप्से अपडेटबाट चाहिँ बिदा हुन चाहेँ र लास्टमा फेरि एकचोटि के भन्न चाहेँ भन्दा नेप्से तपाईँको अहिले सर्टेन टर्म केही समयको लागि जुन तपाईँको अनुसन्धान भइरहेछ, भ्रष्टाचारीलाई समाउने काम भइरहेछ, त्यो रिजनले गर्दा साइडवेज देखिएको हो, पर्खर हेरेको अवस्थामा छ। अब तपाईँले लगानी गरि नै सक्नु भएको भए वेट गर्नु सिवाय अरू केही उपाय देखिँदैन। र लगानी गर्न तपाईँसँग अझै क्यास बाँकी छ भने बिस्तारै बजारको माहौल अनुसार पार्सेलले इन्ट्री गर्दै जान सक्नुहुन्छ। आवेशमा अथवा एग्रेसिभ बाईतर्फ चाहिँ नहेर्नुहोला, बजार बिस्तारै दिगो हुने नै छ। अहिले चाहिँ केही टाइमको लागि यो साइडवेज देखियो र यदि बजारमा करेक्सन आयो भने चाहिँ राम्रो बाइङ मौका दिन सक्छ बजारले। यति भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।